भगवान नाम लिनु, कर्म गर्नु, कर्मको साथसाथमा भगवानको नाम छोड्दै नछोड्नु है। यही सहारा हो जीवनको, अन्तिम सहारा यही हो। हजुरसँग साथै जाने भनेको त्यही हो। किनभने मृत्यु भएको दिन, जुन दिन मृत्यु हुन्छ नि बुवा, त्यो मृत्यु भएको दिन के हुन्छ रे? पत्नी आउँछिन् दैलोसम्म। पत्नी कहाँसम्म? दैलोसम्म मात्रै, दैलोबाट बाहिर आउनेवाला छैनन्। पत्नी आउँछिन् दैलोसम्म, छोरो मसान घाटमा।
दैलोसम्म छोरो मसान घाटमा।
मेरो छोरा, मेरो छोरा, मेरो छोरा भनेको पनि घाटभन्दा उता जाँदैन साथमा, त्यही घाटमा पुगेर अग्निदान दिएर फर्किएर आउँछ। पत्नी दैलोसम्म, छोरो घाटसम्म। धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा।
जान्छन् दैलोसम्म छोरो मसान घाटमा, बन्धु बान्धव कोही जाँदैनन् साथमा। पत्नी आउँछिन् दैलोसम्म छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा। हरि बोल, जय हो। हरि बोल। ए पत्नी जान्छन् दैलोसम्म छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा। पत्नी आउँछिन् दैलोसम्म छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैनन् साथमा।
जय हो।
हरि बोल।
जय राम। पत्नी जान्छन् दैलोसम्म छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा। पत्नी जान्छन् दैलोसम्म छोरो मसान घाटमा, धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा। हरि हरि धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा। हरि हरि धन सम्पत्ति बन्धु बान्धव कोही जाँदैन साथमा। हरि
संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ।
ए संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ। ताली बजाउँ सबैले, तालीको सेवा गर्दै जय हो।
हरि हरि
बोल श्री हरि भगवान की
जय हो।
संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ।
हरि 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 हरि
हरि हरि
जय हो। हरि बोल। संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ, संसार झुटो छ, संसार झुटो छ, हरि नाम साँचो छ, संसार झुटो छ, हरि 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 नाम साँचो छ, संसार झुटो छ, हरि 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 नाम साँचो छ, संसार झुटो छ।
श्री हरि भगवान को हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा।
जय हो।
हरिनाम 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 नै केवल कलियुगमा सब पापलाई नष्ट गरी भगवानसँग जोड्ने एउटै साधन हो भनेको छ कलिकालमा। त्यही भएर भगवान नाम लिनु, जुन भगवान प्यारो लाग्नुहुन्छ उसैको लिनु। राधे राधे भनिदिनु न हजुर एकचोटि, सुन्दै हुनुहुन्छ नि सबैले? राधे राधे भनिदिनु त फेरि एकचोटि। जय होस्। त्यसरी पुतनाको उद्धार गर्नुभयो भगवानले। तब एक दिन भगवान करवट बदल्नु भएछ, यानि कि कोल्टे फर्किनु भएछ। कोल्टे फर्किँदा पनि मैया यशोदा माता आज मेरो कानाको जन्म नक्षत्र परेछ, आज त भारी उत्सव मनाउनु पर्छ भनेर सब सखीहरूलाई बोलाउनु भएछ र सबलाई राखेर खुब कीर्तन गर्न लाग्नुभयो, खुब ढोल नगडा बजाएर नाच्न गाउन लाग्नुभयो। भगवान त सुतिदिनु भयो। अब भगवान निदाएपछि प्रचण्ड घाम थियो, गर्मी थियो, बाहिर मन्द मन्द हावा चलेको छ। तब भगवानलाई लगेर एउटा सकट यानि कि गोरु गाडा भन्छ नि, बुझ्नुहुन्छ? के भन्नुहुन्छ यता? देख्नु भएको छ गोरु गाडा? अब त गोरु गाडा नै हराइसक्यो, गाउँघरतिर छ अलिअलि। राधे राधे भनिदिनु त हजुर। हो, त्यही गोरु गाडा जो छ त्यसलाई सकट पनि भन्छ, सकट। त्यसको मुनि लगेर सुताइदिनु भएछ भगवानलाई। बडो प्रचण्ड घाम छ, बरु यहीँ शीतल हुन्छ, यहीँ तल शीतलतामा हावा पनि चल्दैछ, यहीँ लालालाई सुताउँछु अनि म चाहिँ नाच्न गाउन गएँ भनेर खुब नाच्न लाग्नुभयो, कीर्तन गर्न लाग्नुभयो। त्यति बेला भगवानको निद्रा टुट्यो। भगवानलाई लाग्यो कि मेरै नामको कीर्तन गर्दैछन् अनि मलाई चाहिँ लगेर एक कोस पर लगेर सुताएछन्। मेरो नामको गीतमा भजनमा नाच्ने गाउने, मेरै नामको उत्सव मनाउने अनि मलाई चाहिँ पर लगेर सुताउने। जोडसँग रुनुभयो भगवान। अब त्यो भगवानले रोएको सुन्नेवाला कोही छैन। खुब नाच्दैछन्, खुब गाउँदैछन्, कहाँ त्यो बच्चोले रोएको सुन्नु। तब भगवानले यसो वरिपरि हेर्नुभएको त कंसासुरले एक शकटासुर नामको दैत्य पठाएछन्। पुतनाको उद्धार गर्ने सानो बालक कत्रो होला, त्यसलाई मारेर आऊ भनेर शकटासुरलाई पठाउनु भएछ। त्यो शकटासुर पनि त्यही सकटमाथि आएर बसेछ, यानि त्यही गोरु गाडामाथि आएर बसेको रहेछ, जसको शरीर थिएन, छाया मात्रै थियो। भगवानले सोच्नुभयो आज यही सकटले किल्चाएर भए पनि मार्छु म यसलाई, के गरौँ के गरौँ के गरौँ। तब भगवानले सोच्नुभयो अब यही सकटलाई उल्टाइदिन्छु भनेर 1 लात मारिदिनु भएछ। सकट उल्टिएर शकटासुरको त्यहीँ उद्धार भयो। बोल्नुहोस् कृष्णचन्द्र भगवान की। जब त्यो सकट उल्ट्यो तब आवाज आयो भयङ्कर। तब मैया दौडी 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 आएर हेर्नुहुन्छ सकट उल्टिएको छ, दैत्यको मृत्यु भएको छ। लौ न मेरो लालालाई धन्न केही भएनछ प्रभु, रक्षा गर्नुभयो, धन्यवाद धन्यवाद भन्दै हिँड्नुभयो भगवानलाई बोकेर। भगवान मुसु मुसु हाँस्नुहुन्छ, मेरै नाम लिएर मलाई धन्यवाद दिँदैछ, गर्ने त मै हो। लिएर जानुभयो मैयाले। तब लगेर स्तनपान गराउन लाग्नुभयो। स्तनपान गराउँदै हुनुहुन्थ्यो, गराउँदै हुनुहुन्थ्यो। अचानक भगवानले आफ्नो ओजन बढाइदिनु भयो, शरीरको ओजन बढाउनु भयो। किन? किन भगवानले थाहा पाउनुभयो कि कंस मामाले फेरि अर्को दैत्य पठाउनु भएछ। तृणावर्त नाम गरेको दैत्य बबन्डर भएर आउँदैछ, भुमरी बनेर। हावा चल्दा भुमरी बन्छ नि गोलो गोलो, याद गर्नु भएको छ? त्यस्तै बबन्डर बनेर रुख घर उडाउँदै, वृक्षहरूलाई उडाउँदै उडाउँदै, पत्थरलाई उडाउँदै आउँदैछ। यस्तो भयङ्कर डरलाग्दो। भगवानले सोच्नुभयो अब मामाले मलाई हवाई जहाज पठाउनु भएछ, मेरी आमालाई कसरी उडाउने, बरु शरीरको ओजन बढाइदिन्छु भनेर शरीरको ओजन बढाएपछि मातालाई लाग्यो ओहो म त 3 घन्टादेखि त स्तनपान गराउँदैछु, मेरो लालाको शरीरको ओजन बढेछ, ल तिमी यहाँ खेल्दै गर भनेर पिँढीमा बाहिर छोडेर भित्र काम धन्दामा लाग्नुभयो।
तृणावर्त दैत्य आएर श्री लालालाई, ठाकुरजीलाई उठाएर लिएर गए, कन्हैयालाई माथि लिएर गए। अब बवन्डर घुम्दैछ घुम्दैछ घुम्दैछ। भगवान बडो प्रेमले हेर्दै हुनुहुन्छ, आहाहा, भर्खर बामे सर्न पनि जानेको थिइनँ, म त आकाशमा उड्न पाएँ। भर्खर बामे सर्न सिक्दै थिएँ, तृणावर्तले त मलाई आकाशमै उडाइदिए। माथिबाट हेरेर भन्नुहुन्छ, यो ललिताको घर, यो विशाखाको घर, यो श्रीदामाको घर, यो मधुमङ्गलको घर, आहाहा, यो वृन्दावन धाम, यो गिरिराज गोवर्धन, सब हेर्दै हुनुहुन्छ यो बर्साना। जब तृणावर्तले कन्हैयालाई मथुरातर्फ लिएर जान लागे, तब भगवानले तृणावर्तको गला दबाउनु भयो। यस्तो गला दबाउनु भयो कि शरीरको ओजन पनि बढाइदिनु भयो। तृणावर्तलाई लाग्यो, होइन मैले त सानो बच्चोलाई उठाएर ल्याएको, त पत्थर जस्तै भारी छ। भगवान भन्नुहुन्छ, अरे मेरा भक्तहरूले पत्थरमा पनि मलाई देख्छन्, तैँले मलाई देख्दा पनि पत्थर जस्तो भन्दैछस्, तँलाई पत्थरमै बजारेर मार्छु। तब भगवानले यसरी तृणावर्तको गला दबाउनु भयो कि सिधा गएर पत्थरमा बजारिएर तृणावर्तको मृत्यु भयो, तृणावर्तको उद्धार भयो। बोल्नुहोस् भक्तवत्सल भगवानको
जय हो।
यसरी उद्धार गरिसकेपछि सब ब्रजवासीहरू दौडी दौडी आउँछन्, भगवानलाई लिएर यशोदा माता लिएर जानुहुन्छ, बडो प्रेमले स्तनपान गराउनुहुन्छ, मेरो लाला मेरो लाला भन्दै छातीमा टाँस्नुहुन्छ र बडो भारी श्रृङ्गार गर्नुहुन्छ। आज सुन्दर श्रृङ्गार गर्नुभयो लालाको, आँखामा काजल, शिरमा मोर मुकुट, शरीरमा पीताम्बर वस्त्र, हातमा बाजु नन्दन, चरणमा चरण पादुका, अत्यन्तै सुन्दर श्रृङ्गार गरेर राख्नुभयो। भगवान बामे सर्दै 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 गएर किचडमा गएर हिलोमा गएर हिलो खेल्न थाल्नु। फेरि माता जानुहुन्छ, फेरि लिएर आउनुहुन्छ, फेरि स्नान गराउनुहुन्छ, फेरि श्रृङ्गार गर्नुहुन्छ, भगवान फेरि बामे सर्दै सर्दै गएर हिलोमै पसिहाल्नुहुन्छ। अब त माताले भन्नुभएछ, अरे कृष्ण, अरे कन्हैया, तिमी त पूर्वजन्ममा सुँगुर थियौ कि क्या हो? भगवान बामे सर्दै सर्दै दाउजीलाई, बलरामजीलाई गएर, रोहिणीका पुत्र बलरामजी समक्ष गएर भन्नुहुन्छ, दाउजी मैयाले त मलाई चिन्नुभयो नि, के भन्नुभयो? बलरामजी त शेषनागको अवतार हुनुहुन्छ, भगवान कृष्ण नारायण अवतार हुनुहुन्छ, एक अर्कामा गफ गर्दै हुनुहुन्छ, कसरी चिन्नुभयो? दाउजीले सोध्नुभयो। भगवान भन्नुहुन्छ, दाउजी मैयाले भनेको त पूर्वजन्ममा सुँगुर थिइस् कि के हो भन्नु, म पूर्वजन्ममा थिएँ त, बरा अवतार भएर आएको होइन। ए चुप लाग चुप लाग, हामीले अहिले मनुष्यको रूपमा दर्शन दिनुपर्छ, भगवान भनेर चिनिनु हुँदैन। भगवानले फेरि बाललीला सुरुवात गर्नुभयो। मैयाले बडो सुन्दर श्रृङ्गार गर्नुहुन्छ, यति सुन्दर यस्तो दिव्य रूप भगवानको छटा यति मनमोहक कि हर गोपीहरू त्यो सुन्दरताको दर्शन गर्न आउँथे। हर गोपीहरू एकपटक भए पनि कान्हाको दर्शन पाए हुन्थ्यो, अनि त्यो कान्हा एकचोटिलाई भए पनि हाम्रो घरमा माखन खान आए हुन्थ्यो। जब कान्हा टुकुटुकु टुकुटुकु हिँड्न लाग्छन् तब हाम्रो घरमा माखन खान भए पनि आए हुन्थ्यो भने हर गोपीको मनमा भाव थियो, हर गोपीको मनमा इच्छा थियो। अनि त्यो सुन्दरताको छटा हेर्न सब गोपीहरू आउँथे। भगवानको रूप कस्तो थियो रे, कति सुन्दर। जरी की पगडी बांधे सुंदर आँखों वाला,
जरी की पगड़ी बांधे सुंदर आंखों वाला,
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की पगड़ी बांधे सुंदर आँखों वाला,
जरी की पगड़ी बांधे सुंदर आंखों वाला,
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की
कुंडल साजे, सिर मोर मुकुट बिराजे।
कानों में कुंडल साजे, सिर मोर मुकुट विराजे।
कान में कुंडल साजे, सिर मोर मुकुट बिराजे।
सखियां पगली होती जब जब होठ पे बंसी बाजे।
सखियां पगली होती जब जब होठ पे बंसी बाजे।
चंदा है ये सांवरा, तारे है ग्वाल बाल।
चंदा है ये सांवरा, तारे हैं ग्वाल बाल।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की पगड़ी बांधे, सुंदर आंखों वाला।
जरी की पगड़ी बांधे, सुंदर आंखों वाला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की पगड़ी बांधे, लट घुंघराले बाल, तेरे कारे कारे बाल।
लट घुंघराले बाल, तेरे कारे कारे गाल।
लट घुंघराले बाल, तेरे कारे कारे बाल।
लट घुंघराले बाल, तेरे कारे कारे गाल।
सुंदर श्याम सलोना, तेरी टेढ़ी मेढ़ी चाल।
सुंदर श्याम सलोना, तेरी टेढ़ी मेढ़ी चाल।
हवा में सर सर करता तेरा पीताम्बर मतवाला।
हवा में सर सर करता तेरा पीताम्बर मतवाला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की पगड़ी बांधे, मुख पे माखन मलता, तू बल घुटने के चलता।
मुख में माखन मलता, तू बल घुटनों के चलता।
मुख पे माखन मलता, तू बल घुटने के चलता।
मुख में माखन मलता, तू बल घुटने के चलता।
देख यशोदा भाग्य को देवों का भी मन जलता।
देख यशोदा भाग को देवों का मन भी जलता।
माथे पे तिलक सोहे और आंखों में काजल डाला।
माथे में तिलक सोहे और आंख में काजल डाला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की पगड़ी बांधे,
बंसी बजाए तब मोर भी नाच दिखाए।
तू जब बंसी बजाए तब मोर भी नाच दिखाए।
तू जब बंसी बजाए तब मोर भी नाच दिखाए।
यमुना में लहर उठती और कोयल भी कू कू गाए।
यमुना में लहरें उठती और कोयल कूकू गाए।
हाथ में कंगन पहने और गल बैजंती माला।
हाथ में कंगन पहने और गल बैजंती माला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
जरी की पगड़ी बांधे सुंदर आंखों वाला।
जरी की पगड़ी बांधे सुंदर आंखों वाला।
कितना सुंदर लागे बिहारी, कितना लागे प्यारा।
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 जरी की पगड़ी बांधे। कृष्ण कन्हैयालाल की।
जय हो,
भगवान यति सुन्दर हुनुहुन्छ अरे। अब भगवान एक वर्षको हुनुभएछ, हेर्नु, भगवानको नाम राखेकै छैन। एक वर्षको हुनुभयो, नामाङ्करण संस्कार भएको छैन। तब वसुदेवजीले उता मेरो लालाको त नाम राख्नुपर्छ भनेर आफ्नो कुल पुरोहित गर्ग ऋषिलाई पठाउनु भयो, गर्ग गुरुलाई। गर्ग गुरु आउँदै हुनुहुन्छ। यता नन्द बाबाले देख्नुभयो, दर्शन गर्नुभयो, चरणमा नमन गर्नुभयो, बाबा मेरो पुत्रको पनि नाम राख्नु छ। गर्ग गुरु भन्नुहुन्छ, म तिम्रो पुत्रको होइन, रोहिणीको पुत्रको नाम राख्न आएको। तब नन्द बाबा भन्नुहुन्छ, मेरो पुत्रको पनि नाम राखिदिनुहोस्, एक वर्षको भइसक्यो। ल ठिक छ, नाम राख्छु, तर गौशालामा गएर, गौशालामा जाउँ अनि त्यहीँ त्यतैतिर नाम राखौँला भनेर गौशालामा जानुभयो र दुवै माताहरूले पुत्रहरू लिएर आउनुभयो। रोहिणी माताले कन्हैयालाई उठाउनुभयो अनि यशोदा माताले बलरामजीलाई बोक्नुभयो। एक अर्काले आफ्ना आफ्ना पुत्र सट्टासाट गरेर आउँदै हुनुहुन्थ्यो। जब स्वयं यशोदाको काखमा आज बलरामजीलाई देखेर भन्नुहुन्छ, अयम हि रोहिणी पुत्रो, यिनी त रोहिणीका पुत्र हुन्, म यिनकै नाम राख्न आएको। तब नाम बडो प्रेमले राख्नुहुन्छ। यी बडो भद्र छन्, यी बडो प्रभावशाली छन्, बडो बलशाली छन्, यिनको नाम बलराम भनेर राख्नुहुन्छ। बोल्नुहोस् बलरामजी महाराज की
जय हो।
तब फेरि यता नन्द बाबा भन्नुहुन्छ, मेरो पुत्रको पनि नाम राखिदिनुहोस्। गर्ग गुरु भन्नुहुन्छ, उहाँको नाम त म कसरी राख्न सक्छु र, उहाँको नाम त एउटा दुईटा छ र, विष्णु सहस्र नाम पनि उहाँकै हो, गोपाल सहस्र नाम पनि उहाँकै हो, लाखौँ नाम मध्ये एउटा मेरो मतीले भ्याएको नाम राख्छु है, मेरो मतीले भ्याएको। गर्ग गुरु भन्नुहुन्छ, कहिले रक्तवर्णमा, कहिले श्वेत वर्णमा, कहिले पीत वर्णमा यो धरामा आएर रहनुहुने साक्षात नारायण स्वरूप भएको हुँदा यो पटक कृष्ण वर्णमा आउनुभएको छ, त्यही भएर उहाँको नाम कृष्ण भन्नुभयो। तब भगवान जब कृष्ण नामाङ्करण भयो भगवानको, तब यशोदा माता भन्नुहुन्छ, यो कृष्ण भन्दा त जिब्रो टेढो पार्नु पर्दो रहेछ। कृष्ण भन्नु त एकचोटि सिधा जिब्रो छ कि टेढो टेढो जिब्रो छ? जस्तो जिब्रो टेढो टेढो हुन्छ भगवान पनि त्यस्तै टेढो टेढै हुनुहुन्छ। फेरि विचार गर्नु होला, भगवानलाई सिधा बस्नै आउँदैन, खुट्टा एकातिर, हात एकातिर, वंशी एकातिर।
त्यही भएर भगवान कृष्णका भक्त पनि टेढे टेढै हुन्छन् नि फेरि। राधे राधे भन्दिनु न हजुर। अब भगवान कृष्ण कस्तो हुनुहुन्छ हेर्नुहोस्, उत्तर पनि जहिले टेढो टेढो उत्तर दिनुहुन्छ। भगवानसँग सिक्न पर्छ कति कुराहरू, राजनीति कसरी गर्ने, कूटनीति कसरी गर्ने, सब भगवानले सिकाउनु भएको छ। जब अश्वत्थामाले 5 पाण्डवका 5 पुत्रको शिर छेदन गरे, अर्जुनले समातेर लिएर आए, द्रौपदीको अगाडि खडा गरे। द्रौपदी माता भन्नुहुन्छ यिनलाई नमार्नु, गुरुपुत्र हुन्, गुरु समान छन्। भीमसेन भन्छन् अरे अर्जुन तिमी छोड, म त यसलाई मार्छु मार्छु। अब अर्जुन गएर भगवान कृष्णको शरणमा गएर भन्न लागे कि प्रभु म के गरौँ, मारौँ कि नमारौँ? भगवान भन्नुहुन्छ हेर अर्जुन, ब्राह्मणलाई मार्नै हुँदैन, हत्यारालाई छोड्नै हुँदैन। भगवानको उत्तर कस्तो छ हेर्नु त। यसो हेर्नुहुन्छ ब्राह्मण हुन्, मार्नै हुँदैन। फेरि भन्नुहुन्छ हत्यारालाई छोड्नै हुँदैन, यसो हेर्नुहुन्छ हत्यारा पनि हुन्। भगवानको उत्तर यस्तो हुन्छ। अर्जुनले पछि बुझे कि ब्राह्मणको बेइज्जती भनेको हत्या समान हो। चार पाटा मुण्डन गरेर धक्का दिएर शिरको मणि निकालेर अश्वत्थामालाई निकालेका थिए। भने भगवान अब कृष्ण रङ्ग भनेको कस्तो? कृष्ण रङ्ग भनेको जब घाम डुब्न डुब्न लाग्छ, चन्द्र उदय हुन हुन लागेको बेलाको गोधुली साँझमा जो निलो रङको आकाश हुन्छ नि, याद गर्नु भएको छ हजुर? राधे राधे भन्नु त। त्यो रङ्गलाई भन्छ कृष्ण रङ्ग। भगवान त्यही रङको हुनुहुन्छ। घाम डुब्न डुब्न लागेको छ, चन्द्र उदय हुन हुन लागेको बीचको समयमा जुन नील लोहित आकाश हुन्छ नि, निलो रङ्गको, त्यसलाई कृष्ण रङ्ग भन्दछ। त्यो कालो पनि होइन, त्यो निलो पनि होइन, बीचको श्याम वर्ण, श्याम रङ्ग, कृष्ण रङ्ग। तब भगवानको नाम कृष्ण भनेर राख्नुहुन्छ। यता यशोदा माता भन्नुहुन्छ म त मेरो लाला नै भन्छु, मलाई त बडो अप्ठ्यारो लाग्छ कृष्ण भन्न, यो जिब्रै टेढो पार्नु पर्दो रहेछ। मेरो लाला भन्न कति सजिलो छ, कन्हैया भन्न कति सजिलो छ। अब भगवान ठुलो हुँदै हुनुहुन्छ, हिँड्न लाग्नुभयो, टुकु टुकु हिँड्दै हुनुहुन्थ्यो। एक दिन गाईको बछडा देख्नुभएछ। गाईको बछडा देखेपछि गाई भनेपछि बडो प्यारो भगवानलाई। त्यही भएर त भगवान गाईको पालन गर्न आएको कारण गोपाल। भगवान अघि प्रसङ्गमा आउँछ, भगवान गौचरणको लागि जानुहुन्छ जङ्गल जङ्गल। जब भगवान गाईलाई लिएर घर फर्किनुहुन्थ्यो त्यति बेला ठिक्क साँझ पर्न लागेको बेला गाईले आफ्नो चरणबाट धुली उडाउँथे, हिँड्दाखेरि धुली उड्थ्यो, त्यही भएर साँझलाई गोधुली भनिन्छ। गौको चरणबाट उडेको धुली त्यति बेला देश दर्शन गर्न पाइन्थ्यो, यसकारण साँझलाई गोधुली साँझ भनिन्छ। भगवान गौको सेवा गर्ने। आज भगवान गाईको बछडा देख्नु भएछ, गएर पुच्छरमा झुन्डिनु भएछ। बछडो अघि अघि भगवान भुइँमा घिस्रिँदै पछि पछि बछडा अघि अघि, सबले समातेर बल्ल बल्ल कन्हैयालाई लिएर आए। भगवानले सोच्नुभयो अब मैले यत्तिकै बसेर भएन, मैले गोपीहरूको घर घरमा गएर माखन खान पर्छ। गोपीको घर घरमा गएर माखन चोरी लीला रच्नुपर्छ। म त यहाँ यसै आएको होइन, माखन चोरी पनि गर्नुपर्छ भनेर सबैभन्दा पहिले अब भगवानको घरमा माखन चोर्नुपर्ने आवश्यकता त थिएन। 9 लाख धेनु भनेको छ यहाँ। कति गाई थियो अरे हजुर? हजुर 9 लाख गाई थियो अरे। अब भन्नु त भगवानलाई माखनको कमी हुन्थ्यो होला? केही कमी थिएन, तर गोपीको इच्छा थियो कि हाम्रो घरमा कन्हैया माखन खाना भए पनि आयो हुन्थ्यो। भगवानले गोपीको इच्छा पूर्ण गर्नलाई आज घर घरमा गएर माखन चोरी गर्ने योजना बनाउन लाग्नुभयो। अब घर घरमा गएर त चोरी गर्ने, तर पहिले त घरमै सुरु गर्नु पर्यो। एक दिन मैया घरमा नभएको बेला मौका पारेर सिधा पुग्नु भएछ दहीका मटका राखेको ठाउँमा। जब प्रवेश गर्नुभयो त्यहाँ त शीश महल रहेछ, सिसै सिसाको महल।
यता हेर्नुहुन्छ त्यता पनि पटचित्र आफ्नै रूप देखिन्छ, यता पनि आफ्नै, यता पनि आफ्नै। भगवानले त्योभन्दा अगाडि कहिले पनि दर्पण हेर्नु भएको थिएन, सिसा हेर्नु भएको रहेन रहेछ। भगवानलाई लाग्यो म चोर्न आएको त मभन्दा अगाडि चोरै चोर आइसकेछ, कति चोर कति चोर। हतार हतार मैयालाई बोलाउनु, मैया आज त रसोई घरमा चोरै चोर पसेछ। मैया दौडी दौडी आउनुहुन्छ, दौडी दौडी आउनुहुन्छ, यसो हेर्नुहुन्छ त सबै लाला। तब भन्नुहुन्छ यो त चोर होइन, यो तिम्रै प्रतिबिम्ब हो, तिम्रै दर्पण हो। त भगवान जताउन चाहनुहुन्छ कि अब यही चोर हो, जताततै चोर्नेवाला चोर, माखन चोर यही हो, भगवान जताउन चाहनुहुन्छ। भगवानले सोच्नुभयो आज फेल भएर के भयो त, फेरि त प्रयास गरिहाल्छु। अर्को दिन मैया पानी लिन जानुभएको थियो, त्यही मौका छोपेर रसोई घरमा पुग्नु भएछ। सिधा मड्कामा हात लगाएर माखन निकालेर मुखमा राख्नु मात्रै भएको थियो, मैया टुप्लुक्कै आइपुग्नुभयो। कन्हैया भन्दै भित्र प्रवेश गर्नुभयो। अब हजुर भन्यो भने मुखभरि माखन छ, बोलौँ कसरी? घुटुक्क निलेर हजुर भनेको होइन, रसोईमा के गर्दैछ भन्दै आइपुगिहाल्नु। अब भगवान्ले के भन्नुहुन्छ हेर्नु, मैया यो हातमा हजुरले बाजु नन्दन लगाइदिनु भएको छ नि, बाजु नन्दन, यो पद्मराग मणि बडो यो सूर्यको किरणले जलन हुँदो रहेछ। हातमा जलन भयो, कहाँ डुबाउँ कहाँ डुबाउँ भनेको माखनमा डुबाएको चिसो भयो भन्नुभयो। मैया भन्नुहुन्छ हातमा त माखन लाग्यो हात डुबाएर, मुखमा चाहिँ कसरी लाग्यो? भगवान भन्नुहुन्छ यो जल्ने यहाँदेखि जल्दै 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 मुखमा आयो, अनि मैले पनि माखन मुखमा राखेको फेरि जल्दै जल्दै पेटमा गयो, त्यही भएर घुटुक्क निलेको। बडो प्रेमले भगवानले बुझाउँदै हुनुहुन्छ माखन चोरी। अब मैयालाई बडो प्रेम, ठुला ठुला आँखा, हातमा माखन छ, तोते तोते बोलीमा भगवानले माखन लिनुभयो, मैयाले अङ्कमाल गर्दै लिएर आउनुभयो। भगवान सोच्नुहुन्छ घरमा त पास भए, भोलिदेखि त गोपीको घर जाने हो अब। तब भोलिपल्ट आफ्ना सखाहरूलाई लिएर आज स्वयं भगवान माखन चोरी गर्न गोपीको घर घरमा आउँदै हुनुहुन्छ। हामी छोटो झाँकी दर्शन गर्छौँ, फेरि त्यसपछि धेरै कथा बाँकी छ है, धेरै कथा बाँकी छ। कोही नउठिकन बसेर यो दिव्य छोटो झाँकीको दर्शन गरौँ, जहाँ भगवानले माखन चोरी लीलाको यो छटाको दर्शन गराउनुहुन्छ। र माखन चोरी गरिसकेपछि फेरि अगाडिको प्रसङ्गमा हामी प्रवेश गर्छौँ, जो भगवान स्वयं माखन चोर आज हाम्रो यो असम भूमिको पावन क्षेत्रमा हामी सब गोपीका घरमा भगवान आउँदै हुनुहुन्छ। बोल्नुहोस् माखन चोर भगवानको
जय हो।
समाइदेऊ है, तिमी समाइदेऊ। ओ
ल बिस्तारै उठ, ल बिस्तारै।
ल ल
खै पहिला चाख्छु, म
ओ हात हाल हात,
चाखी हेर त कस्तो छ।
चाख्छु है त।
चाख कन्हैया चाख।
ओहो कस्तो छ कन्हैया,
ओहो अमिलो अमिलो छ त,
मलाई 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 आ
कागती खाँदै छ क्या हो गाईलाई?
हो र, मिठो होला मिठो।
ओहो हो र, तँलाई त अमिलो पनि मिठो लाग्दो रहेछ।
कागती भन्दा नि अमिलो छ।
ल अब
कन्हैया त्यो भाँडै निकाल, भाँडै निकाल,
भाँडै निकालेर ऊ पर चौरमा गएर खानुपर्छ है त।
निकाल निकाल, हो त्यो तान तान तान, हो त्यो तान, हेरेर तान न कन्हैया।
त्यहाँ फुकाउ फुकाउ यता फुकाउ त,
कस्तो बलियोसित बाँधेको हो। ल
हो खुल्यो खुल्यो खुल्यो,
समात है समात, पोखिन्छ फेरि।
ल ल ल छिटो छिटो।
ल ल ल
हो
माथि नै गएर खाउ ल।
जाऊ जाऊ जाऊ, उता पर चौरमा बसेर खाऊ।
हिँड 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 हिँड।
ल ल ल खै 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 खै, म खान्छु नि, अलिकति माथि माथिको म खान्छु क्या। ल ओहो ल ल ल मिठो। ल मलाई पनि ल्याउन हो, मलाई चाहिँ नदिने। खै खै ले न,
ओहो यो त साह्रै अमिलो रहेछ।
त्यही त नि, फुटाइदियो फुटाइदियो, ए फुटाइदियो।
यो भाँडो फुटाइदिउँ अब, फुटाइदिउँ होइन कन्हैया? आऊ यसलाई यसरी फुटाल्न पर्छ नि अब। लाजा
ल फुट्यो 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 फुट्यो।
फुट्यो फुट्यो।
मैले भने होइन तिमीहरूलाई बहिनीले ललिताको घरमा मिठो छैन, विशाखाकोमा जाउँ भनेको होइन।
अब अब ए विशाखाकोमा जाने,
ल जाउँ जाउँ जाउँ।
ल जाउँ त्यसो भने अब विशाखामा जाउँ।
ल जाउँ जाउँ।
फेरि गोपिनीहरू आउलान् नि फेरि।
त्यही त नि, गोपिनीहरू आउलान् फेरि।
त्यही भनेको गोपिनीहरू आयो भने यसो हेर्दै गर्नुपर्छ।
हिँड हिँड, तिमी हेर न अगाडि हेर।
ल
ए गोपिनी हो, लौ न, यी कृष्णका साथीहरूले त बर्बाद पारेछन्।
यता हो यता।
जाम जाम जाम, यी दाउराले खेदाउ
ए गोपिनीहरू,
जाऊ जाऊ जाऊ, यिनीहरूले हाम्रो घरको सबै दही माखन चोरेर खत्तम बनाएछन्।
खेदाउ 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 खेदाउ, समाउ समाउ। ओ, यी कन्हैयालाई चाहिँ पक्रियो।
आए गोपिनीहरू, राम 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 राम।
ल अब यो कन्हैयालाई बाँध्नुपर्छ अनि यशोदा मातालाई गएर सब सुनाइदिनुपर्छ।
ल ल ल, अब समातेर बाँध्ने ल।
ल ल ल ल ल, त्यो यो खम्बामा लगेर बाँधौँ त।
ल श्रीधामा
के भयो?
हेर त, कन्हैयालाई समाते, के गर्ने अब?
अब केही न केही आइडिया त लगाउनुपर्छ मधुमङ्गल।
ओ साथी हो, आउ न आऊ, मलाई त समाते।
कन्हैयालाई त निकाल्न पर्यो नि त।
केही उपाय सोच्ने हो त?
बाँध बाँध, यो कन्हैयालाई बाँध।
ल जाऊ अब।
यहाँ सुन त, यहाँ सुन, गोपिनीहरूलाई मक्ख बनाऊ अनि त्यसपछि कन्हैयालाई मिलाएर गोपिनीहरूलाई मिलाऊ है त।
ल ल जाऊ।
ल
गोपिनी हो
ए गोपिनी हो, ल हेर के गरेको तिमीहरूले।
फेरि आएछन्, यिनीहरूलाई पनि समातेर बाँध्नु।
यता सुन, यही कन्हैयाले हो, यसलाई आज छोड्नै हुँदैन होइन मधुमङ्गल?
हुँदैन, यही सबै चोर्ने
हामीलाई चोर्न सिकाउने यही कन्हैया हो। ए ललिताको घरको दही मिठो छ, उताको माखन मिठो छ, चोर्न जाउँ भनेर हामीमा गाई चराउँदा चराउँदै काम बरालेर बोलाउने यही कन्हैया हो होइन?
त्यही त नि।
हो। आज यसलाई यही पोलमा बाँधेर
तिमीहरूले पख पख बाँध्नै जानेनौ क्या तिमीहरूले? पख पख त
यशोदा मैयालाई बोलाउनु पर्छ। यशोदा मैयालाई बोलाएर सबै कुरा देखाइदिनु पर्छ।
कन्हैयालाई बाँधेर अनि यशोदा मैयालाई बोलाउनु पर्छ। यसरी हो क्या बाँध्ने मधुमङ्गल?
ल लु सिकाऊ त कसरी बाँध्नु पर्ने हो।
यसरी हो। तिमीहरू गोपिनीहरूलाई के थाहा? यस्तो गर्ने है, अनि यस्तो गर्ने, अनि यस्तो गरेर कन्हैयालाई तलबाट निकाल्ने, अनि अलि यता
ए लौ न, यो हामीलाई बाँधे। ए छोड छोड छोड,
थाहा पायो होइन कसरी रहेछ बाँध्ने?
पखेन तिमीहरू कस्तो छ।
तिमीहरू फटा।
अहिले फेरि यहाँ ल्याएर कन्हैयालाई हाल्ने हो कि? हो, यस्तो गर्ने, एक गाँठो पार्ने अनि यसो गरेर अर्को गाँठो।
ल थाहा होइन अब तिमीहरू हामीलाई दही चोर्न नदिने।
भेट्यौ होइन?
कन्हैया जिस्काइदेऊ, खुच्चिङ खुच्चिङ भनेर जिस्काइदेऊ यिनीहरूलाई। अब ल जिस्काइदेऊ, यिनीहरूले त हो नि आज हामीलाई दही खान माखन खान नदिने।
पख पख पख, तिमीहरूलाई पर्ख है।
अब केही पनि पख्न पर्दैन गोपिनी हो तिमीहरू।
ल ल ल, सबैजना।
नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, हे जोरी पारी दुनियाँ हँसाउन। जय हो। ओखलमा बाँधिदिन्छु कहिले फुकाउँदिन, ओखलमा बाँधिदिन्छु कहिले फुकाउँदिन, आजदेखि काले तिमीलाई कतै जान दिन्न, आजदेखि काले तिमीलाई कतै जान दिन्न। नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन, नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ हँसाउन। जय हो भोले माखन चोर भगवान को। ए कृष्ण भन्छन् आमासँग पाउ समातेर, कृष्ण भन्छन् आमासँग पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, छैन मैले चोरेको माखन हजुर सामु खाइदिन्छु कसम, छैन मैले चोरेको माखन हजुर सामु खाइदिन्छु कसम। हरिबोल।
माताजीले भन्नुभयो मेरो कृष्ण नानी, माताजीले भन्नुभयो मेरो कृष्ण नानी, आजदेखि तिमीलाई म गर्दिन गाली, आजदेखि तिमीलाई म गर्दिन गाली। काली कृष्ण हाँस्नु भो मुसुका, माताजीलाई हेरेर पुलुका। काली कृष्ण हाँस्नु भो मुसुका, माताजीलाई हेरेर पुलुका। नौनी माखन चोरेको किन जोरी पारी दुनियाँ सौना, ए जोरी पारी दुनियाँ सौना, ए जोरी पारी दुनियाँ सौना, ए जोरी पारी दुनियाँ सौना।
ए साथी हो अब
गोपिनी हो, हेर त हामी त यहाँ के कमी भयो कमी भयो भनेको बाँदरहरू नै आएनछन्। ऊ हेर त कति धेरै आएछन्।
त्यही भने
राम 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 राम, भाग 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 भाग।
ए भागे भागे भागे, समा समा समात समात।
कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, ए मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे। न नाचो है सबैजना उठेर, जय हो हरि बोल, बोल कृष्ण कन्हैया लाल की। गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् है कान ठाडो पारी। गोपी आए ग्वाला आए घरको काम छोडी, गौमाताले हेर्दैछिन् है कान ठाडो पारी, कान ठाडो पारी। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, ए मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे। कोही त ताली बजाउँ है सबैले, राधे। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावन, मथुरामा जाँदाखेरि रुवायो सबको मना। कहिले कृष्ण गोकुलमा कहिले वृन्दावन, मथुरामा जाँदाखेरि रुवायो सबको मन, रुवायो सबको मन। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, ए मधुबनमा तिरी रे तिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे, राधा प्यारी नाचिदेऊ है फिरी रे फिरी रे। राधे हरि बोल।
बाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई। मीराबाईलाई दर्शन दियो दियो सुदामालाई, सबैलाई दर्शन दियो कहिले दिन्छौ हामीलाई, कहिले दिन्छौ हामीलाई। कृष्णजी बजाइदेऊ बाँसुरी, कृष्णजी बजाइदेऊ बाँसुरी, मधुबनमा तिरी री तिरी री, राधा प्यारी नाचिदेऊ है फिरी री फिरी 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 री। बोले कृष्ण कन्हैया लाल की
माखन चोर भगवान की, आजको आनन्द की, भक्त भगवान की।
जय हो, जय हो, जय हो।
ल बसौँ, सबैजना बसौँ आफ्नो स्थानमा बसौँ। अब कथामा प्रवेश गर्छौँ। भगवानले यसरी अनेक माखन चोर लीला गर्नुभयो। गोपीहरू हैरान भएछन्। तब गोपीहरूले सोचेछन् अब एकचोटि त कन्हैयालाई जसरी पनि समाउनै पर्छ है। सबै मिलेर कन्हैयालाई समातेर आमाको हातमा जिम्मा लगाउनु पर्यो। अब बार बार दिनै पछि यशोदा मातालाई सब गोपिनी गएर सिकायत गर्दथे, आज कृष्णले यसो गरे, आज त हन्डी नै फोडे, आज त गाई दुने बेला नभई बाछै खोलिदिए। अब भगवान उत्तर पनि त्यस्तै नै मिठो दिनुहुन्थ्यो। फेरि एक दिन एक गोपी गइछन् अनि गएर भनेछन्, यशोदा तिम्रो लालाले माखन मात्रै खाए त हुन्थ्यो नि, हन्डी पनि फोड्छ। चुपचाप बसेर माखन खाएर गए त केही हुँदैन थियो। दुध दुने बेला भएको छैन, बाछो खोलिदिएर छोडिदिन्छ। एकपटक राधे राधे भनौँ त सबैले। बसौँ, अब बसौँ, बसेर सुन्दा आनन्द आउँछ। बसौँ त सबैजना। तब भगवान्ले उत्तर कस्तो दिनुभयो हेर्नु है। मैले यसै हाँडी फोडेको र हन्डी फोडे हो र त्यही हन्डीमा यिनीहरू आफ्ना छोराछोरीलाई माखन नदिकन मथुरा लगेर सब माखन बेचेर आउँछन्। हन्डी नै फोडिदिएपछि त माखन बेच्न लानै पाउँदैनन् भनेर फोडेको। अनि बाछो चाहिँ किन छोडेको त? दुध दुने बेला नभइकन बाछो चाहिँ किन छोडेको भन्दा, मैया आमाले बच्चा जन्माएपछि आमाको दुध खाने अधिकार सबभन्दा पहिले कसको हुन्छ? कसको हुन्छ? बच्चाको हुन्छ, सन्तानको हुन्छ। गाईले बाछो त जन्माउँछिन्, बिचरा यसो बाछो लगेर मुख लगाएर अनि तानेर लगेर दुध जति दोहोरो यिनीहरू खान्छ। त्यही भएर म बेला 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 नभई बाछो खोलिदिइहाल्छु। अब भगवान उत्तर त्यति नै मिठो दिनुहुन्थ्यो। सब गोपी चुपचाप घर फर्केर आउँथे। एक दिन सबले सल्लाह गरेछन्, आज कृष्ण यहाँ माखन चोर्न आउँदैछन्, आज त रङ्गे हात समाउनुपर्छ। तब के गरेछन्, द्वारको भित्रपट्टि घन्टी झुन्डाएछन्। द्वार खोल्ने बित्तिकै भित्र प्रवेश गर्दा घन्टी बज्ने बनाएछन्। सब तयारी भयो। भगवान जान लाग्नु भएको थियो। एक सखाले देखेछन्, अरे घन्टी झुन्डाएको छ भित्र, त्यसो भए आज दैलोबाट नजाने, दरवाजाबाट होइन, आज खिड्कीबाट छिर्ने, झ्यालबाट। सबजना झ्यालबाट भित्र प्रवेश गरे, माखन निकाले। माखन भगवानले सबभन्दा पहिले आफ्ना गोप गोपीलाई माखन खिलाउनु भयो, सब आफ्ना सखाहरूलाई दिनुभयो। तब जङ्गलबाट बोलाएर मयूर बानर सबलाई माखन खुवाउनु भयो। अन्तमा जब भगवानले माखन पान गर्न लाग्नुभयो, माखन खान लाग्नुभयो, तब त घन्टी आफै बज्न लाग्यो। जब घन्टी बज्यो तब गोपीहरू दौडी दौडी आएर कृष्णलाई समाउन पुगे। भगवान भन्नुहुन्छ, एकछिन पख, एकछिन, तिमीहरूसँग म एकछिनमा कुरा गर्छु, पहिले त यो घन्टीसँग कुरा गर्छु, यो किन बजेको? भगवानले सोध्नुभयो, तिमी किन बज्यौ? घन्टीले भन्न लागे कि प्रभु, जब वैकुण्ठ धाममा हजुर भोग लाग्नुहुन्छ तब श्री गरुडजी महाराज मलाई बजाउनुहुन्छ। याद गर्नुहोस् त, घन्टीको माथि कसको चित्र हुन्छ? कसको चित्र हुन्छ?
गरुडको चित्र हुन्छ, याद गर्नुहोला है। घन्टीको माथिपट्टि टुप्पोमा कसको चित्र हुन्छ याद गर्नु भएको छ? गरुडको। त्यही भएर गरुड घन्टी भनिन्छ। स्वयं गरुडजी महाराज भगवानको अगाडि घन्टी बजाउनुहुन्छ, तब घन्टीको ध्वनिबाट भगवान वेद मन्त्र सुन्नुहुन्छ। के सुन्नुहुन्छ अरे? वेद मन्त्रको श्रवण गर्नुहुन्छ भगवान। त यहाँ आज स्वयं घन्टीले भन्न लागे कि प्रभु, जब गरुडजी भोग लगाउनुहुन्छ तब मलाई बजाउनुहुन्छ, आज मेरो आँखा अगाडि हजुर भोग लाग्दा म कसरी चुप लागेर बस्छु? भगवानले भन्नुभयो त्यसो भए आजदेखि तिमीलाई बजायो भने मात्रै बज्नु, नत्र बज्दै नबज्नु। हस् प्रभु। गोपीले भनिन् अब त काम सकियो, अब त रङ्गे हात समातेर लान्छु। तान्दै तान्दै लिएर जाँदै थिइन्। भगवानले भन्नुभयो अरे गोपी, मेरो आँखा हेर, आँखाबाट आँसु झर्दैछ, मेरा यी कोमल कोमल हातमा तिम्रा कठोर कठोर हातले मलाई खिच्दा दुखिराखेको छ। गोपीलाई बडो दया लाग्यो, यसै छोडिदिउँ कि भन्ने लाग्यो। फेरि होइन होइन, आज एउटा घर भोलि एउटा घर, सबको अन्डी फोडिसक्यो, सबलाई दुःख दिइसक्यो, होइन आज त लगेर यशोदालाई जिम्मा लगाउँछु। तान्दै हुनुहुन्थ्यो। फेरि भगवान भन्नुहुन्छ अरे गोपी हेर त, परबाट त तिम्रो ससुरा आउँदै हुनुहुँदो रहेछ, ससुरा आउँदै हुनुहुन्छ, तिमीले त घुङ्घट लगाएकै छैन, पहिला घुङ्घट लगाऊ त भन्नुभएछ। गोपीले घुङ्घट लगाइन्। याद गर्नुलाई ब्रजमण्डलमा वृन्दावनमा घुङ्घट यहाँसम्म लगाउँछ, मुख छोपेर। याद गर्नुभयो होला हजुरहरू गएको बेला। अहिले पनि मुख छोपेर यहाँ तलसम्म ल्याउँछन् घुङ्घट। अब उनीहरूले घुङ्घट तानेर तलसम्म लिएर आइन् गोपी। त्यही घुङ्घट खिच्ने मौकामा हात छोडेको थियो, छेउमा उनै गोपीको छोरा खेल्दै रहेछ, हात पक्राइदिनु भयो। गोपी समातेर तान्दै तान्दै जाँदैछिन्। भगवान दौडी दौडी गएर यशोदा माताको समक्ष गएर भन्नुहुन्छ, मैया आज बडो निद्रा लागेको छ, म गएँ सुत्न। यता गोपी आइपुगिन्, अरे यशोदा आज त तिम्रो छोरालाई मैले रङ्गे हात पक्रेर ल्याएको छु, बाहिर आऊ। यशोदा माता छक्क पर्नुभयो, अहिले भर्खर भित्र कन्हैया सुत्न गयो, को रङ्गे हात पक्रेर लिएर आई त? दौडेर बाहिर आएर हेर्नुहुन्छ आफ्नै छोरा छ। चकित भएर हेर्नुभयो। गोपी भन्छन् अरे यत्रो यत्रो आँखा फुकालेर हेर्नु पर्दैन, यसरी हेर्दैछु कि मेरो छेउमा मेरै छोरा छ। यशोदा माता भन्नुहुन्छ तिम्रै त छोरा छ छेउमा, त्यही हेरेर त चकित पर्दैछु। तब भगवान भित्रबाट बहाना बनाएर आँखा मिच्दै मिच्दै बाहिर निस्किनुहुन्छ। देख्नुभयो त मैया, यिनीहरूका आफ्नै छोराले बदमासी गर्छन्, दोष जति मलाई लगाउँछन् यिनीहरू। अब त गोपी अचम्म भएर छेउमा हेर्छिन् त आफ्नै छोरा छ, कहाँबाट आइपुग्यो यो भनेर त्यहाँबाट रिसाएर फर्केर आउँदै थिइन्। भगवान दौडी दौडी पछि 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 आएर भन्नुहुन्छ, अरे गोपी यो पटक त तिम्रो छोरा बनेर आएँ, अर्को पटक तिम्रो पति बनेर आउँछु फेरि, अब मेरो पछि नलाग। गोपी रिसाउँदै गइन्। मैया सम्झाउनुहुन्छ, अरे कृष्ण तिमी यो काम छोड, बडो प्रेमले सम्झाउनु भयो। तब भगवान फेरि बाल लीलामा उही प्रकारले अगाडि लाग्नुहुन्छ। एक दिन भगवान सखाहरूसँग जाँदै हुनुहुन्थ्यो यमुनाजीको तटमा, श्री राधा रानीसँग भेट भयो। हुन त राधा रानीको यहाँ कथा प्रसङ्ग छैन, तर श्रीधरी टीकामा बडो सुन्दर कथा प्रसङ्ग छ। अन्य अन्य कथाहरूमा, अन्य अन्य ग्रन्थहरूमा श्री राधा रानीको जो वर्णन छ म त्यसलाई यहाँ समेट्दैछु हजुरहरूलाई। बाल लीला पनि त्यति धेरै त छैन, तर पनि बाल लीला थोरैमा मात्र वर्णित छ भागवतजीमा, असाध्यै थोरै भगवानको बाल लीलाको जो ब्रजमण्डलमा भगवानले रच्नु भएको थियो। त यहाँ भगवान श्री कृष्ण एकपटक श्री राधा रानीसँग भेट हुन्छ। जब राधा रानीको सुन्दरता दर्शन गर्नुहुन्छ तब एकपटक स्वयं खेल्दै गर्दा गर्दै श्री राधा रानीलाई भगवान श्री कृष्णले केही शब्द राख्दा राधा रानी रिसाएर जानुहुन्छ। राधा रानी त रिसाएर जानुभयो, अब भगवानले बडो भेट्ने इच्छा राख्नुभयो। 2 दिन भइसक्यो, 3 दिन भइसक्यो, 4 दिन भइसक्यो, अझ पनि खेल्न आउँदिनन्। त भगवानले सोच्नुभएछ कि म नै राधालाई भेट्न जान्छु, राधा म समक्ष आउँदिनन् भने म त पुग्न सक्छु, त बर्साना एकपटक जान्छु भनेर भगवानले सोच्नुभएछ अब कृष्ण रूपमा गयो भने त राधा बाहिर आएर भेट्नेवाला छैनन्, वृषभानुकी छोरी, बर्सानाकी राजकुमारी। तब भगवानले सोच्नुभएछ राधालाई चुडी बडो प्यारो छ, चुरा। आज म पनि त्यही चुडा बेच्ने भेष धारण गरेर आज जान्छु म राधारानीको महलतर्फ भनेर असाध्यै सुन्दर भेष धारण गर्नुभयो र हातमा चुडा लिएर आज श्री राधारानीको द्वारतर्फ गएर चुरा ल्याऊ चुरा ल्याऊ भनेर गुन्जयमान गर्न लाग्नुभयो। जब राधारानी सुन्दै हुनुहुन्छ तब यहाँ बडो प्रेमले राधारानीले चुरा लगाउनुहुन्छ। सुन्दर भजनले पनि यही वर्णन गरेको छ। मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया।
मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया।
छलिया का भेष बनाया, श्याम चूड़ी बेचने आया।
छलिया का भेष बनाया, श्याम चूड़ी बेचने आया।
झोली कंधे धरी उसमें चूड़ी भरी,
कंठे भरी उसमें चूड़ी भरी,
झोली कंधे धरी उसमें चूड़ी भरी।
झोली कंठे धरी उसमें चूड़ी भरी।
गलियों में शोर मचाया, श्याम चूड़ी बेचने आया।
गलियों में शोर मचाया, श्याम चूड़ी बेचने आया।
मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया।
मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया। जय हो हरि बोल।
अब भगवान द्वार द्वारमा गएर चुडी लेलो चुडी लेलो भन्दै हुनुहुन्छ। अब जब राधारानीले सुन्नुभयो, राधारानीलाई लाग्यो हो मलाई पनि चुरा लाउने रहर छ। तब राधारानीकी प्रिय सखी ललिताजी जसले पनि सुन्नुहुन्छ, तब बोलाउनको लागि तयारी गर्दै हुनुहुन्छ बडो प्रेमसँग। भगवान पनि जता राधारानीको कक्ष छ उतैतिर फर्केर चुडी लेलो चुडी लेलो भन्दै हुनुहुन्छ बडो प्रेमसँग। राधाजी ने सुनी ललिता से कही,
राधा जी ने सुनी ललिता से कही,
राधा जी ने सुनी ललिता से कही,
राधा जी ने सुनी ललिता से कही,
मोहन को तुरंत बुलाया, श्याम चूड़ी बेचने आया।
मोहन को तुरंत बुलाया, श्याम चूड़ी बेचने आया।
छलिया का भेष बनाया, श्याम चूड़ी बेचने आया।
छलिया का भेष बनाया, श्याम चूड़ी बेचने आया। हरि बोल।
अब राधाजीलाई यो आवाज कहीँ सुने सुने जस्तो लाग्यो। यो आवाज त मैले कहीँ चिनेको छु, घुँघट बडा तलसम्म छ, यो आवाज कहीँ त मैले सुनेको छु। राधाजीलाई अनुभूति हुँदैछ कि कहीँ त मैले चिनेको मान्छे हो। तब बडो प्रेमले हेर्दै हुनुहुन्छ र चुडी छान्दै पनि हुनुहुन्छ र भन्दै हुनुहुन्छ यहाँ बडो प्रेमसँग, चूड़ी लाल नहीं पहनो, चूड़ी हरी नहीं पहनो,
चूड़ी लाल नहीं पहनो, चूड़ी हरी नहीं पहनो,
चूड़ी लाल नहीं पहनो, चूड़ी हरी नहीं पहनो,
चूड़ी लाल नहीं पहनो, चूड़ी हरी नहीं पहनो।
मुझे श्याम रंग है भाया, श्याम चूड़ी बेचने आया।
मुझे श्याम रंग है भाया, श्याम चूड़ी बेचने आया।
मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया।
मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया। जय हो हरि बोल।
राधा पहनने लगी, श्याम पहनाने लगे।
राधा पहनने लगी, श्याम पहनाने लगे।
राधा पहनने लगे, श्याम पहनाने लगे।
राधा पहनने लगी, श्याम पहनाने लगे।
राधा जी ने हाथ बढ़ाया, श्याम चूड़ी बेचने आया।
राधा ने हाथ बढ़ाया, श्याम चूड़ी बेचने आया।
छलिया का भेष बनाया, श्याम चूड़ी बेचने आया।
छलिया का भेष बनाया, श्याम चूड़ी बेचने आया।
चुडी लगाउन थाल्नुभयो तब राधाले चिन्नुभयो यो त श्याम हो, बडो सुन्दर रूप धारण गरेर आज मेरो कक्षमा आएर मलाई चुडी लगाउने। तब यहाँ बडो प्रेमसँग राधा रानीले आज बताउँदै हुनुहुन्छ, राधा कहने लगी तुम छलिया हो बडे,
राधा कहने लगी तुम छलिया हो बड़ी।
राधा कहने लगी तुम हो छलिया बड़े,
राधा कहने लगी तुम हो छलिया बड़े।
धीरे से हाथ दबाया श्याम चूड़ी बेचने आया,
धीरे से हाथ दबाया, श्याम चूड़ी बेचने आया।
मनिहारी का भेष बनाया श्याम चूड़ी बेचने आया,
मनिहारी का भेष बनाया, श्याम चूड़ी बेचने आया।
श्याम चूड़ी बेचने आया।
श्याम चूड़ी बेचने आया।
श्याम सुन्दर भगवान की, राधा रानी सरकार की, आजको आनन्द की।
जय हो, जय हो, जय हो।
यसरी भगवानले अनेक लीला गर्नुहुन्थ्यो। अगाडि एक दिन भगवान बिहानको समय छ, ब्रह्म मुहूर्तको समयमा माता यशोदा दही मन्थन गर्दै हुनुहुन्छ अनि मनमा नै स्मरण गर्दै हुनुहुन्छ, मेरो काना, मेरो कन्हैया, जसको लागि यो माखन तयार गर्दैछु, बडो प्रेमसँग माखन तयार गर्दै हुनुहुन्छ। त्यही समय भगवानको पनि निद्रा टुट्यो। हातले कर्म पनि भगवानको निमित्त अनि मनमा नै ध्यान पनि भगवानकै गरिरहनु भएको यशोदा माताले भगवानको निद्रा टुट्यो, आएर काखमा बसिदिनु भयो यशोदा माताको, दही मन्थन गर्दै हुनुहुन्छ। यशोदा माता समक्ष भगवान भन्नुहुन्छ, मैया मैया मलाई माखन खान मन लाग्यो। यशोदा माता भन्नुहुन्छ, अहिले त माखन तयार छैन लाला, हिजोको माखन छ, खान्छौ भने हिजोको माखन दिन्छु। भगवान भन्नुहुन्छ, होइन होइन, मलाई यही भित्रबाट चाहियो, अहिलेको माखन चाहियो, होइन भने म स्तनपान गर्छु भन्न लाग्नुभयो। ल ठिकै छ भनेर मैया स्तनपान गराउँदै हुनुहुन्थ्यो। भगवानले त्यो कुनाबाट देख्नुभएछ आगोमा बसालेको दुध उम्लेर पोखिँदैछ। भगवानले सोध्नुभएछ, मैया हजुरको लागि दुध ठुलो कि पुत्र ठुलो? मैयाले भन्नुभएछ, दुध काहीँ ठुलो हुन्छ, मेरो लागि त मेरो पुत्र ठुलो हो नि, त्यसो भए उम्लिरहोस् भनेर छोडिदिनु भएछ। स्तनपान गर्दै हुनुहुन्थ्यो एउटी सखी, यशोदा माताकी सखी आएर, अरे यशोदा तिमीले आगोमा बसालेको दुध त उम्लेर पोखिँदैछ भन्नुभयो। हतार हतार कन्हैयालाई भुइँमा राखेर दौडिनु भयो दुध चलाउन। भगवानलाई लाग्यो अघि भर्खर दुधभन्दा पुत्र ठुलो, अहिले पुत्रभन्दा दुध ठुलो, आज त म सब मटका फोड्छु भनेर मटका लगी लगी आँगनमा लगेर मटका फोड्न लाग्नुभयो। अनि माखन लगेर ओखलको छेउमा बसेर पान गर्न लाग्नुभयो। यता मैया दौडी दौडी के को आवाज भनेर दौडी दौडी आउनुहुन्छ त आँगन त क्षीरसागर छ। गोपीले भनेको कुरा त सत्य पो हो रहेछ त, यसले माखन खाने मात्र होइन अन्डी फोड्ने पनि गर्दो रहेछ। आज त म यसलाई छोड्दिनँ भनेर हातमा एउटा छडी बोक्नुभयो लट्ठी, र मैया पछि पछि भगवान अघि अघि, मैया पछि पछि भगवान अघि अघि। आज बिहानदेखि साँझ हुन लागिसक्यो, भगवान भेटिनु भएन। मैया पछि पछि भगवान अघि अघि, मैया पछि पछि भगवान अघि अघि। जब भगवानलाई लाग्यो कि अब साँझ पर्न लाग्यो, मेरी मैयाको वस्त्र पनि बल्ल तल्ल सम्हालेर हिँड्नु भएको छ, कपाल फुस्किन लागिसक्यो। तब बडो दया लागेछ, मैया कति दौडिनुहुन्छ। यशोदा माता भन्नुहुन्छ अब त पर्ख, हिँड घर जाउँ घर, त हातको छडी त पहिले फाल्नु पर्यो नि घर जानलाई त। मैया भन्नुहुन्छ ल छडी फाले, तिमीलाई म घरमा लगेर पूजा गर्छु ल हिँड। कन्हैया आएर छेउमा उभिनु भएको थियो, च्याप्प समातेर पूजा गर्छु कि के गर्छु, घर त हिँड्न। अब लिएर आउनुभयो घरमा। बाटोमा भगवानको आँखा बर्बर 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 आँसु झर्न लाग्यो। आज भगवानको आँखाको आँसु देखेर यशोदा माताको मनमा लाग्यो कि होइन होइन, म मेरो लालालाई छातीमा टाँसेर राख्छु। फेरि लाग्यो कि होइन, आज मैले अलिकति पनि दण्ड दिनँ भने भोलि यसले अझ ठुलो काम बिगार्छ। तब तुरुन्तै आज यशोदा माताले लगेर कन्हैयालाई त्यही ओखलमा बाँध्नको लागि तयार हुनुभयो। जब बाँध्न तयार हुनुभयो तब ओखलमा बाँध्नको लागि डोरी ल्याउनु भयो। जति डोरी ल्यायो दुई औँला पुग्दैन, अझै बाँध्न खोज्नुहुन्छ फेरि दुई औँला पुग्दैन। भगवान त कहिले पनि डोरीले बाँधिनुहुन्न हजुर। भगवानलाई बाँध्न त मैले पहिलो दिन नै भनेको थिएँ, भगवानलाई बाँध्ने एउटै डोरी छ। के को डोरी हजुर? प्रेमको डोरी। राधे राधे भनिदिनु न हजुर। भगवानलाई बाँध्ने त प्रेमको डोरी चाहिन्छ, अरू डोरीमा त भगवान बाँधिनेवाला हुनुहुन्न। तब दुई औँला कम हुन्छ, जति ल्याउनुहुन्छ डोरी जुन अर्को पनि रस्सी गाँस्नुहुन्छ फेरि कम हुन्छ, फेरि गाँस्नुहुन्छ फेरि कम हुन्छ। अब यहाँ कोही सन्त महापुरुष भन्नुहुन्छ कि श्री राधा रानीको घरबाट बर्सानाको डोरी आएपछि मात्र भगवान बाँधिनु भयो। त यहाँ कोही सन्त महापुरुष भन्नुहुन्छ कि भगवानले स्वयं इच्छा राख्नुभयो कि अब म बाँधिन्छु, तब मात्र बाँध्न सक्षम हुनुभयो यशोदा माता। ओखलमा बाँधिसके पश्चात त्यो ओखललाई खिच्दै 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 भगवान अगाडि बढ्नुभयो। यता मैया आफ्नो काम धन्दामा व्यस्त हुनुहुन्थ्यो। घर अगाडि दुईवटा यमलार्जुन वृक्ष थिए। ती वृक्षको बीचबाट भगवानले त्यो ओखललाई खिच्नुहुन्छ र दुवै वृक्षहरू त्यहाँ झर्न पुग्छन्, लड्न पुग्छन् र त्यस वृक्षबाट दुई महापुरुषहरू प्रकट भएर आज भगवानको स्तुति गर्न लाग्छन्। वाणी गुणानुकथने श्रवणौ कथाया हस्तौ च कर्मसु मनस्तव पादयोर्नः। बडो प्रेमसँग यहाँ दुवैले स्तुति गरेर भन्न लाग्छन् कि प्रभु, हाम्रो वाणीले हजुरको गुणगान गरिरहोस्, हाम्रा कानले सदैव हजुरको कथा सुनिरहोस्, हाम्रा हातहरू सदा सर्वदा हजुरको सेवामा लागिरहन्, हाम्रा चरणहरू सदैव तीर्थयात्रामा हिँडिरहन्, हाम्रा आँखाहरूले सदैव हजुरको भक्तको दर्शन प्राप्त गरिरहोस्, यो मन सदैव हजुरमा लागिरहोस्, हामीलाई भक्ति प्राप्त होस्। बडो प्रेमसँग स्तुति गरेपछि भगवानले आशीर्वाद दिएर त्यहाँबाट अगाडि बढाउनुहुन्छ, अगाडि लाग्छन् उनीहरू। भगवानले उद्धार गरिदिनुहुन्छ, कृपा वर्षाइदिनुहुन्छ र यता बल्ल वृक्ष लडेको आवाज भगवानले योग मायाको प्रतापले प्रकट गर्नुहुन्छ। तब हतार हतार नन्द बाबा र यशोदा माता आएर भगवानलाई लिएर जानुहुन्छ। यसरी भगवानले अनेक अनेक लीला गर्दै हुनुहुन्थ्यो। तब नन्द बाबाले सोच्नुभएछ यो भूमिभन्दा हामी अब अर्कै भूमिमा गएर बस्नुपर्छ भनेर त्यो भूमि छोडेर अर्कै स्थानमा जानको लागि, बसाइँ सर्नको लागि श्री लालालाई, कन्हैयालाई अगाडि लगाउनु भयो। भगवान पनि सब गोप गोपीको साथमा श्रीधाम वृन्दावनमा गएर विराजमान हुनुहुन्छ र श्रीधाम वृन्दावनमा नै बस्ने, त्यहीँ विराजमान हुने सबैलाई आदेश गर्नुहुन्छ। बोल्नु श्री वृन्दावन धामको आजको आनन्दको कति राम्रो श्री वृन्दावन
जय हो, जय हो।
त्यो वृन्दावन सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो।
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन,
कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्।
कृष्णजीको दर्शन गर्ने सबै पार तर्छन्।
कति राम्रो त्यो वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो वृन्दावन सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
श्री राधे।
जय हो।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ,
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
यमुनामा स्नान गर्नु गर्नु भक्ति साथ।
कति राम्रो त्यो वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
जय हो।
श्री राधे।
बोलो कृष्ण कन्हैया लाल को।
जय हो हरि बोल।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
बंसी बज्यो मधुर मधुर सोही वृन्दावन।
बंसी बजो मधुर मधुर सोही वृन्दावन।
कति राम्रो त्यो वृन्दावन सललाला बगेकी यमुना।
कति राम्रो त्यो वृन्दावन सललल बगेकी यमुना।
श्री राधे।
जय हो।
वृन्दावन धाम की।
गाई बाछाली प्रभु जान्थे बना बना,
गाई बाछाली प्रभु जान्थे वन वन।
गाई बाछाली प्रभु जान्थे बना बना,
गाई बाछाली प्रभु जान्थे वन वन।
गोपिनीको प्रेम ठुलो रुन्थे मना मना।
गोपिनीको प्रेम ठुलो रुन्थे मन मन।
कति राम्रो त्यो वृन्दावन सललाला बगेकी यमुना,
कति राम्रो त्यो वृन्दावन सललाला बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर,
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर,
जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर।
श्री वृन्दावन धाम की, लड्डू गोपाल भगवान की, बांके बिहारी लाल की, आजको आनन्द की।
जय हो, जय हो, जय हो, जय हो।
बसौँ, सबै बसौँ। यसरी वृन्दावन धाम भगवान पुग्नुहुन्छ। तब त्यहाँ वत्सासुर, वकासुर जस्ता, अघासुर जस्ता दैत्यहरूको उद्धार गर्नुहुन्छ र ब्रह्माजीलाई पनि मोहबाट हटाउनुहुन्छ। अगाडि गौ माताको सेवाको लागि, गौचरणको लागि भगवान गोपाष्टमीको दिन माता यशोदाको आदेशमा गौचरणको लागि प्रस्थान गर्नुहुन्छ। गौचरण गौ सेवाको लागि जानुभएको त एक स्थानमा पुगेपछि गाईले पानी पिएर सबै गाई मर्छन् एकैचोटि। गाईको मृत्यु देखेपछि भगवानलाई क्रोध आउँछ, के कारणले यस्तो भयो? तब हेर्नुहुन्छ त जुन दहको पानी पिउँछन् त्यो दहमा कालिय नाम गरेको नाग बस्दो रहेछ। भगवान छलाङ लगाएर कालिय नागको दरबारमा पुग्नुहुन्छ र कालिय नागको दरबारमा गएर कालिय नागका पत्नीहरूले बडो सुन्दर बालक देखेर भन्न लाग्छन् कि हामीसँग लाखौँको यो हिराको हार छ, यो लिएर तिमी यहाँबाट भाग गइहाल, हाम्रो पतिदेवले देख्नुभयो भने अहिले तिमीलाई एकै घाँसमा सकाउनुहुन्छ। भगवानले त जोड जोडले भन्नुहुन्छ कि म त तिमीहरूको पतिलाई भेट्न आएको। तब कालिय नागले भगवानलाई आफ्नो फनले बेर्न लाग्छन्। भगवान पनि कालिय नागको शिरमाथि चढेर ताण्डव नृत्य गरिदिनुहुन्छ। कालिय नागका नसा नसा टुट्न लागे। कालिय नागका पत्नीहरूले प्रार्थना गर्छन्। तब भगवानले कालिय नागलाई कृपा वर्षाउनुहुन्छ कि रमणक नाम गरेको द्वीपमा गएर तिमी बस, त्यहाँ तिमीलाई गरुडले दुःख दिनेवाला छैन, तिमी जाऊ। भगवानले उद्धार गरिदिनु भयो, कृपा वर्षाउनु भयो त्यहाँ। तब कालिय नाग गएर रमणक द्वीपमा गएर विराजमान हुन्छन् र सब गौमातालाई पुनः भगवानले जीवित तुल्याउनुहुन्छ। यता अगहन मासमा सब गोपीहरू कात्यायनी माताको व्रत राख्छन्, पूजन गर्छन्, यमुनाजीमा गएर स्नान गर्छन् अनि जुन वस्त्रले लगाएर गएका त्यही वस्त्र धारण गर्छन्। भगवानले जताउन चाहनुहुन्छ कि यिनीहरूले गर्न त गर्दैछन् तर ठिक गरेका छैनन्, यिनीहरूलाई सम्झाउनु पर्यो भनेर भगवान जानुहुन्छ। यमुनाजीको तटमा खोलेर राखेको वस्त्रलाई भगवानले लगेर कदमको वृक्षमाथि जानुभयो, सब वस्त्रलाई बाँधेर राख्नुहुन्छ र बंसी बजाउन लाग्नुहुन्छ। आज त्यो बंसीको मधुर मधुर धुन सुनेर गोपीहरूलाई बडो आनन्द आउँछ। त्यो कलकल बगेकी यमुनाजीमा स्नान गर्दै गरेका गोपीहरू आज त्यो मधुर मधुर बंसीको धुनमा आनन्दित भएर स्नान गरिरहन्छन् गरिरहन्छन्। सूर्यनारायण माथिसम्म आइसक्नुभयो, पत्तो पाउँदैनन्, हो सराइसक्यो।
त्यो वंशीको मधुर धुनबाट। तब स्वयं श्री ठाकुरजी आज कदमको वृक्षमा बसेर सुन्दर वंशीको धुन सुनाउँदै हुनुहुन्थ्यो। अचानक गोपीहरूलाई याद आयो, ओहो हामी त कात्यायनी देवीको पूजन गर्न आएका। तब आफ्नो वस्त्र खोज्न दौडिन्छन् त वस्त्र छैन। तब फेरि दौडिएर पानीमै प्रवेश गर्छ। तब सबैलाई थाहा भयो वंशीको धुन सुनेर कि कृष्णले हाम्रो वस्त्र चोरेर लगे, सारी हरण गरेर लगे, चोरेर लगे। भगवानले गोपीहरूको सारी किन चोर्नु पर्यो ल भन्नु त, ल भन्नु, के कारणले भगवानले साडी लुकाइदिनु भयो ल भन्नु त? राधे राधे भन्नु न हजुर, अझ प्रेमले भन्नु राधे राधे। भगवानले साडी किन लुकाउनु भयो भने यमुनाजी खुल्ला स्थानमा गोपीहरू स्नान गर्दै थिए। अब त्यो भनेको त पब्लिक प्लेस हो नि त, सार्वजनिक स्थान। त हाम्रो गाउँका छोरी चेलीहरू यसरी सार्वजनिक स्थानमा स्नान गर्दैछन् निर्वस्त्र भएर, यो त राम्रो होइन, त यिनीहरूलाई पाठ पढाउनु पर्छ भनेर वस्त्र लुकाइदिनु भगवानले सिकाउन चाहनु भएको थियो त्यहाँ। त गोपीहरूलाई सिकाउनु भयो, भन्नुभयो कि कहिल्यै पनि निर्वस्त्र भएर स्नान नगर, जहाँ जुन स्थानमा तिमी स्नान गर्दैछौ आएर आफ्ना आफ्ना वस्त्र लिएर जाऊ भन्नुभयो। तब गोपी भन्छन्, अरे तिमी त पुरुष हो, तिम्रो अगाडि कसरी निर्वस्त्र आउने? भगवान भन्नुहुन्छ म त 8 वर्षको त हुँ नि, आएर लिएर जाऊ। 7 वर्षको, भगवान 8 पनि होइन, 7 वर्षको, भर्खर त 7 वर्षको छु, आएर लिएर जाऊ। तिमीहरू यति ठुलो ठुलो ठुला ठुला गोपीहरू छौ, लिएर जाऊ, मसँग के को लाज? म 7 वर्षको पुरुषको अगाडि चाहिँ लाज हुने? अनि यत्र यत्र वृक्ष, यति चन्द्रमा कति वर्षका भइसके, यी पनि त पुरुषै हुन्। यी सूर्य कति वर्षका भइसके, यी पनि पुरुषै हुन्, यिनको अगाडि चाहिँ लाज भएन भन्नुभयो। अब गोपीहरूले बुझे। तब गोपीहरू भगवानको प्रार्थना गर्छन्, भगवानले वस्त्र दिनुभयो। गोपीहरू यमुनाजीको तटमा बालुवाको मूर्ति बनाएर कात्यायनी माताको पूजन गर्छन् र सब गोपीले एउटै वरदान माग्छन् कात्यायनी मातासँग, एउटै वरदान, भगवतीसँग एउटै वरदान मागे। के वरदान माग्छन् हेर्नुहोस् है। कात्यायनी महामाये महायोगिन्यधीश्वरी नन्दगोपसुतं देवी पतिं मे कुरुते नमः। नन्द बाबाको पुत्र जो छन् नि, हामी सबैजनालाई पतिको रूपमा प्राप्त होस्। ल हेर्नु त गोपीहरूले के वरदान मागे। सब गोपीको एउटै वरदान थियो कि कृष्णलाई पतिको रूपमा प्राप्त गर्न सक, सब गोपीको इच्छा। भगवानले सोच्नुभयो ठिक छ, तिमीहरूको सबको इच्छा पुरा गर्छु तर महारासमा पुरा गर्छु। भगवानले मनमा नै सङ्कल्प गर्नुभयो र यसरी सब गोपीमाथि मायावी चिरहरण गर्नुहुन्छ। अगाडि सखाहरूसँग गौचरण गर्दै जाँदा भोक लाग्छ सखाहरूलाई। छेउमा ब्राह्मणका पत्नीहरू, ब्राह्मणहरू यज्ञ होम होमादि गर्दै थिए। यज्ञ भन्दा याद आयो मलाई, यहाँ पनि यज्ञ हुँदैछ है। हजुरहरू सबैजनाले यज्ञमा आएर सहभागी बन्न सक्नुहुन्छ, हवन सामग्री ल्याएर हवन गर्न सक्नुहुन्छ। यो त यति ठुलो कर्म, यत्रो भागवत जस्तो महान समय, यत्रो भागवत गङ्गा बगेको बेला आफ्नो घरको सुख शान्तिको लागि, परिवारको सुख शान्तिको लागि, सन्तानको सुख शान्तिको लागि हवन आएर गर्न सक्नुहुन्छ है। यहाँ बसेर सङ्कल्प गरेर गुरुदेवहरू हुनुहुन्छ यहाँ। त यति सुन्दर कर्ममा हजुरहरू सबै सामेल हुनुहोला, कोही नछुट्नुहोला। अनि जो पनि अहिले हतार भएर जो प्रसादी लिन जानु भएको छ, त्यो प्रसादी लिँदा लिँदै अर्को एउटा प्रसादी पनि थपेर लानु, अघि भर्खर विमोचन भएको पुस्तकलाई, त्यो पनि प्रसादी सम्झेर लिएर जानुहोला है सबैले। त यहाँ ब्राह्मणहरू यज्ञ गर्दै थिए। ब्राह्मणका पत्नीहरूलाई गएर भगवानका सखाहरूले गएर भन्छन् कृष्ण यहीँ छेउमा आउनु भएको छ, बडो भोक लाग्यो भन्दै हुनुहुन्छ। तब ब्राह्मणका पत्नीले भोजन तयार गरेर लगेर भगवानलाई भोजन गराउँछन्। ब्राह्मणहरू जाँदैनन्। ब्राह्मणहरूलाई पछि महसुस हुन्छ कि हामीबाट भुल भयो। ब्राह्मण पत्नीमाथि भगवानले कृपा वर्षाउनुहुन्छ। र यता अब मैयाले दीप दान गर्नुहुन्छ। भगवानले सब दीपलाई नदीको किनारामा ल्याएर विराजमान गराउनुहुन्छ र अर्को दिन भगवानले गिरिधर गोवर्धनको पूजन गराउनुहुन्छ। अब हामी गिरिधर पूजनतर्फ जाँदैछौँ। अब केही क्षणमा भगवान गिरिराजको हामी दर्शन गरेर पूजन गर्छौँ। त्योभन्दा अगाडि एउटा सूचना दिन चाहन्छु। भोलि हाम्रो भगवान कृष्णको विवाह उत्सव छ। भोलि सबैजना जन्ती जाने गरी आउनु है। राधे राधे भन्नु त। भोलि जन्ती जाने गरी आउने, बाहिर बसेर नि भोज खाने, बुझ्नुभयो नि? भगवानको विवाह हुँदैछ भोलि यहाँ। भगवान साक्षात कृष्ण रुक्मिणी विवाहमा भोलि सबैजना पाल्नु होला। अनि बेलुका पनि आउनु नि कसार बटार्ने गरी। राधे राधे भन्नु त सबैले। त यहाँ आज गिरिराज महाराजको पूजन कसरी गराउनु भयो त भगवानले? एक दिन भगवान बिहान जब उठ्नुहुन्छ, उठ्दा देशी घिउको वासना आउँछ मगमग। घरमा आज के पकवान पाक्दैछ अचम्मित हुनुभयो। सबको घर घरमा उत्सव चलेको छ, सब पकाउँदैछन्, तयार गर्दैछन्। त भगवानले सोध्नुहुन्छ पहिले आमालाई गएर, मैया आज के छ हाम्रो घरमा? मैयाले भन्नुभयो आज हाम्रो घरमा त जय जयको पूजा गर्ने। भगवानले मनमा नै सोच्नुभयो सबको जय जय त मै हो, अब मेरो पूजा नगरेर कसको पूजा गर्छन् यिनीहरू? जाऊ गएर नन्द बाबालाई सोध। नन्द बाबालाई गएर सोध्नुभयो, बाबा आज कसको पूजा गर्ने? नन्द बाबा भन्नुहुन्छ इन्द्र महाराजको। त इन्द्रको पूजा किन गर्ने? इन्द्रले पानी बर्साउँछन्, पानी बर्साएपछि हाम्रो खेतमा धान अन्न उब्जनी हुन्छ, गाईलाई घाँस उब्जनी हुन्छ, हामी सबलाई सहज हुन्छ। भगवानले मनमा नै सोच्नुभयो पानी पार्ने जिम्मा त मैले दिएर आएको, त्यो ड्युटी त मैले खटाइदिएर आएको, त्यसको लागि पूजा किन गर्नु पर्यो? तब सम्झाउनुहुन्छ नन्द बाबालाई, बाबा यो धरतीमा कोही कसैले सुख पाउँदैछ भने पनि उसकै कर्मको प्रतापले, कोही कसैले दुःख पाउँछ भने पनि उसकै कर्मको प्रतापले हो रे। कोही कसैलाई सुख कोही कसैलाई दुःख दिनेवाला छैन रे। कस्तो सुन्दर भावले यहाँ भन्नुहुन्छ, कर्मणा जायते जन्तु कर्मणैव विलीयते सुखम दुःखम भयम क्षयम कर्मणैव विपद्यते। बडो प्रेमसँग सम्झाउनुहुन्छ। कोही छैन यहाँ, कोही कसैलाई दुःख दिनेवाला पनि होइन, कोही कसैले सुख दिनेवाला पनि होइन। जे भोग्दैछौँ हाम्रै कर्मको प्रतापले भोग्दैछौँ रे। कति त यही जन्मको कर्मको प्रताप, कति पूर्व जन्मको पनि कर्मको प्रताप हुन्छ। हामीले जीवनमा पूर्वार्ध पनि भोग्नुपर्छ हेर्नुहोस्। त्यही भएर अघिल्लो जन्म सुन्दर बनाउन पनि यो जन्ममा सुन्दर कर्म गर्नुपर्छ। यही जन्ममा सुख पाउनलाई पनि सुन्दर कर्म नै गर्नुपर्छ। भगवानले कर्मलाई प्रधान स्थानमा राख्नुभएको छ। जन्म, मृत्यु, विवाह, मान सम्मान, इज्जत प्रतिष्ठा तिम्रो हातको बसको छैन रे। जन्म कति बेला हुने तपाईँले जानी जानी जन्मेको हो? हजुर, यति बजे यति मिनटमा यतिखेर जन्मिन्छु भनेर जन्म्या हो र? राधे राधे भन्नु त हजुर। जन्म, मृत्यु, विवाह, मृत्यु कति बेला हुन्छ त्यो पनि हामीलाई थाहा छैन रे। विवाह कोसँग हुन्छ, कोसँग जोडिनुहुन्छ त्यो पनि हामीलाई थाहा छैन। भगवानले तय गरेर राख्नु भएको छ अरे। मान सम्मान, तपाईँले जीवनमा मान सम्मान कति कमाउने त्यो पनि भगवानले तय गरेर राख्नु भएको छ अरे। आय व्यय, तपाईँको जीवनमा कति आम्दानी हुन्छ कति जान्छ, होइन भने याद गर्नुहोस् त, कोही व्यक्तिले 2 मिनट कलम चलाउँदा लाखौँ कमाउँछन्, कोही व्यक्तिले दिनभरि गिट्टी कुट्दा 1000 रुपियाँ कमाउँछ, हो कि होइन? त्यही भएर नि सब तय छ हजुर, तय पहिलेदेखि छ। कर्म नछोड्नु है, कर्म प्रधानता सिकाएको छ। त्यही भएर यहाँ भन्नुहुन्छ कति आउने कति जाने, कति इज्जत कमाउने कति गुमाउने, त्यो परमात्मालाई सब थाहा छ अरे। तर एउटा काम तपाईँको हातमा छ अरे, एउटा चिज, त्यो हो कर्म। यदि कर्म राम्रो गर्यो भने म पनि मेरो विधानलाई फेरि मेटाएर राम्रो थप्नुपर्छ, म पनि बाध्य हुन्छु भन्नुहुन्छ भगवान। भगवानले लेखेर तयार पारेकोमा पनि फेरि भगवानले सुधार दिनुपर्छ भने हजुरहरू सबलाई म त्यही भएर कर्म गर्नु, कर्म गर्नु, सुन्दर कर्म गर्नु, भगवान नछोड्नु, कर्म गरिरहनु। यहाँ आज प्रेमले सम्झाउनु भयो। तब नन्द बाबा भने त्यसो भए के गरौँ त, कसको पूजा गरौँ भन्दा हामी त गिरिराज महाराजको पूजन गर्ने, जसले हामीलाई घाँस पनि दिएको छ, जसले हामीलाई शीतलता दिएको छ, यति सुन्दर वन छ, गिरिराज महाराज चाहिँ यहीँ हुनुहुन्छ साक्षात भगवान, उहाँको पूजा गरौँ। तब आज नन्द बाबाको साथमा सब गोप गोपीलाई साथ लिएर स्वयं भगवान कृष्ण आज गिरिराज गोवर्धन महाराजको पूजनको लागि जाँदै हुनुहुन्छ। आउनुहोस्, यो छटाको अब हामी दर्शन गर्छौँ। स्वयं गिरिराज महाराजको पूजनमा हामी पनि सामेल हौँ।
नन्द बाबा, ए गोपी हो, सुन त, अब हामी गिरिराज गोवर्धनको पूजा गर्न जाउँ।
हेर, आजसम्म हामीले इन्द्र महाराजको पूजा गरिरहेथ्यौँ कन्हैया, फेरि केही गरी इन्द्र महाराज रिसाउनु भयो भने के गर्ने अनि?
बाबा, इन्द्र महाराज रिसाउनुहुन्न, किनकि हामीलाई गाई बाछाहरूलाई घाँस पात दिने, जल दिने, सम्पूर्ण हावा दिने हाम्रो गोवर्धन महाराजै हुनुहुन्छ।
अह कन्हैया,
त्यसैले उहाँको पूजा गर्यो भने अवश्य हामी सबैलाई राम्रो हुन्छ बाबा।
हो कन्हैया, ल ठिक छ कन्हैया, अब तिमी त्यसै भन्छौ भने हाम्रो के लाग्छ र? कति दैत्यहरूबाट हामीलाई बचाइसकेका छौ कन्हैया तिमीले। लु आऊ, सबैजना गोपिनीहरू पनि आओ है। तिमीहरूले नमस्कारै मात्रै गरेर आयौ कि यसो केही फलफुल पनि लिएर आयौ?
बाबा, हामीले त केही पनि ल्याएको छैनौँ, हजुरले ल्याउनु भयो नि, गोपिनीहरूले ल्याउँछन् होला 84 व्यञ्जन 56 भोग।
अह कन्हैया, हुन्छ कन्हैया हुन्छ, गोपिनीहरूले ल्याइहाल्छन्।
बाबा, खोइ त गर्ग गुरु पनि आउनु भएन।
गुरु त आइहाल्नुहुन्छ नि। ल ए गोपिनी हो, ल सबैजनाले पुष्प अक्षता लिएर प्रार्थना गरेर बस। अनि कन्हैया, यो हामीलाई गोवर्धनको पूजा विधि भने केही पनि थाहा छैन है कन्हैया।
बाबा भन्नुहोस्। बाबा, जसरी हामीले इन्द्र महाराजको पूजा गर्थ्यौँ नि, हो त्यही विधिबाट गोवर्धन महाराजको पूजा गर्ने भइगयो नि।
आहा कन्हैया, हुन्छ कन्हैया हुन्छ। ल गर्ग गुरुले मन्त्रोच्चारण गर्नुहुन्छ, हामी सबैजना पूजा गर्नुपर्छ है।
हुन्छ।
ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रह्यो। तेरे माथे मुकुट विराज रह्यो। तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन महाराज महाराज तेरे माथे मुकुट विराज रह्यो। तो पे पान चढ़े तो पे फूल चढ़े, तो पे पान चढ़े तो पे फूल चढ़े, तो पे पान चढ़े तो पे फूल चढ़े, तो पे चढ़े तो पे चढ़े तो पे चढ़े दूध की धार आधार, तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन महाराज महाराज, तेरे माथे मुकुट विराज रह्यो। बोले गोवर्धन गिरिराज की। तेरे कानन कुंडल साज रहे, तेरे कानन कुंडल साज रहे, तेरे कानन कुंडल साज रहे। और ठोड़ी पे, और ठोड़ी पे, और ठोड़ी पे हीरा लाल, हाँ लाल, तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन महाराज, महाराज, तेरे माथे मुकुट विराज रह्यो।
जय हो
बोले गोवर्धन महाराज की।
श्री राधे। जय
सात कोस की दे परिक्रमा, सात कोस की दे परिक्रमा, सात कोस की दे परिक्रमा, सात कोस की दे परिक्रमा। चकलेश्वर और चकलेश्वर और चकलेश्वर विश्राम, विश्राम, तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन महाराज, महाराज, तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन, श्री गोवर्धन, श्री गोवर्धन महाराज, महाराज, तेरे माथे मुकुट विराज रह्यो। श्री गोवर्धन महाराज, महाराज, तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो, तेरे माथे मुकुट विराज रह्यो। बोले गोवर्धन गिरिराज की।
जय हो। गोपिनी हो,
ओहो, पानी पो पर्यो।
यति ठुलो पानी आछु ल अब के गर्ने? आछु आछु आछु
नन्द बाबा, गोपिनी हो, आउनुहोस् आउनुहोस्,
कहाँ आउनु कन्हैया, पानीले डुबाइसक्यो। आछु छु
गोवर्धनको शरण, गोवर्धन महाराजको शरणमा जाउँ। हामीलाई गोवर्धन महाराजले सुरक्षा दिन्छन्।
आछु छु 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 छु। आछु छु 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 छु। कन्हैया, तिमी त धन्य रहेछौ प्रभु। मैले त तिमीलाई एउटा सन्तानको रूपमा मात्रै हेरेको थिएँ कन्हैया, तिमी त साक्षात् भगवान रहेछौ कान्हा। श्रीरामा, हेर त, कन्हैयाले यति ठुलो पर्वत एउटा औँलाको भरमा उठाएको छ श्रीरामा। आछु कन्हैया अझै गड्याङ गुडुङ गरिरहेको छ त। आछु छु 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 छु।
ल ल गोपिनी हो, अब पानी पनि बिसायो, राख ल।
अब राख्ने हो कन्हैया, ल राखौँ राखौँ ल।
हो
ओहो, बाहिर त टल टल घाम पो लागिरहेको रहेछ कन्हैया।
त्यही त्यही त नि।
ल अब यही खुसियालीमा सबैजना रमाइलो गर्दै गर्दै जाउँ हिँड। अब गाई बाछाहरू पनि भोकाइसके होलान्। 7 दिन 7 रातसम्म यो पर्वत उठाएर यहाँ बस्दाखेरि राम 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 राम।
बाबा, अब सबैजना भएर गोवर्धन महाराजको दर्शन गरौँ अनि फेरि परिक्रमा गर्दै गर्दै घरतिर लागौँ है।
अह कन्हैया, हजुर हुन्छ हुन्छ कन्हैया, हुन्छ। ल जय गोवर्धन गिरिराज भगवान की
जय हो,
ल कन्हैया जाउँ अब घर। फुल प्रसादहरू यसो बोकेर हिँड, गोकुलवासीहरू सबैलाई पुर्याउनु पर्छ है। ल हिँड, ल जाउँ हिँड,
हुन्छ हुन्छ हुन्छ।
ल हिँड। हे राम कृष्ण मुरारी, हिँड हिँड। पानी धेरै आयो भनेको पानीभन्दा बढी पसिना आयो कन्हैया, जाउँ जाउँ जाउँ।
गिरिधर गोवर्धन महाराज की, आज को आनंद की।
जय हो, जय हो।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
एकपटक सबैजना उठौँ ल, उठौँ उठौँ एकछिन। गिरिराज गोवर्धनजी महाराज दर्शन दिन बस्नु भएको छ अनि हामी बसेर हुँदैन। ल उठेर नाच्नु है, आनन्द लिनु सबैले। मैं तो गोवर्धन को जाऊं मेरे वीर, नय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा।
नय माने मेरो मनवा सखीरी, नय माने मेरो मनवा।
मान नहीं माने मेरो मनवा सखीरी, नहीं माने मेरो मन।
सखीरी नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर, नाय माने मेरो मनवा। हरि बोल।
गोवर्धन महाराज की।
जय हो।
7 कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा,
7 कोस की दे परिक्रमा,
सात कोस की दे परिक्रमा,
अरे 7 कोस की दे परिक्रमा,
अरे सात
सात कोस की दे परिक्रमा,
7 कोस की दे परिक्रमा।
सात कोस की दे परिक्रमा।
मैं तो मानसी, मैं तो मानसी, मैं तो मानसी गंगा नहाऊं मेरे वीर।
जय हो। नहीं माने मेरो मनवा, मैं तो मानसी गंगा नहाऊं मेरे वीर, नहीं माने मेरो।
मनवा।
मैं तो मानसी गंगा नहाऊं मेरे वीर, नाय माने मेरो मनवा।
मैं तो मानसी गंगा नहाऊं मेरे वीर, नहीं माने मेरो मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
नाय माने
मेरो मनवा सखीरी, नहीं माने मेरो
मनवा।
नाय माने मेरो मनवा सखीरी, नाय माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखीरी, नहीं माने मैं तो
मेरो मनवा।
मैं तो गोबर, मैं तो गोबर, मैं तो गोबर धन को जाऊं
गोवर्धन को मेरे वीर, नहीं माने मेरो मनवा।
मैं तो गोवर्धन
धन को जाऊं मेरे वीर, नहीं माने मेरो मनवा।
शेर की करूं कढ़ाई,
7 सेर की करूं कढ़ाई,
7 सेर की करूं कढ़ाई,
अरे 7 सेर की करूं कढ़ाई,
7 सेर की करूं कढ़ाई,
7 सेर की करूं कढ़ाई।
7 सेर की करूं कढ़ाई।
मैं तो ब्राह्मण, मैं तो ब्राह्मण,
जय हो
जय हो।
मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नए माने मेरो मनवा।
मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर नए माने मेरो मनवा।
मैं तो ब्राह्मण न्योत जिमाऊं मेरे वीर
तो ब्राह्मण नाय माने मेरो मनवा।
जय हो।
जय हो।
5 आना की पाव जलेबी,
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 अरे 5 आना की पाव जलेबी,
5 आना की पाव जलेबी,
5 आना की पाव जलेबी।
5 आना की पाव।
जलेबी।
मैं तो बैठ, मैं तो बैठ,
जय हो।
जय हो।
मैं तो बैठ सड़क पे खाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो बैठ सड़क पे
मैं तो बैठ सड़क पे
पे खाऊं मेरे वीर नाय
माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखीरी, नहीं माने मेरो मनवा,
नाय नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो मनवा।
नहीं माने मेरो मनवा, अरे रे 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 नहीं माने मेरो मनवा।
नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो।
अरे रे मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को
जाऊं मेरे वीर नाय माने मेरो मनवा।
जय हो।
बोलो गोवर्धन महाराज की।
श्री गिरिराज पे दूध चढ़ाऊं,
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 श्री गिरिराज पे दूध चढ़ाऊं।
श्री गिरिराज पे दूध चढ़ाऊं।
मैं तो पेड़ा, मैं तो पेड़ा, मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा।
जय हो, जय हो, हरि बोल। मैं तो
पेड़ा भोग लगाऊं मेरे वीर नाय माने
मेरो मनवा।
मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नहीं माने मेरो मनवा।
मैं तो पेड़ा भोग लगाऊं मेरे वीर नाय माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखी रे, नहीं माने मेरो मनवा।
नाय माने मेरो मनवा सखी रे, नाय माने मेरो मनवा।
नहीं माने मेरो मनवा सखी रे, नहीं माने मेरो मनवा।
नाय माने मनवा सखी रे नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा। मैं तो गोवर्धन को जाऊं मेरे वीर
नाय माने मेरो मनवा।
मैं तो गोवर्धन को जाऊं मेरे वीर नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा।
सखी नाय माने मेरो मनवा।
नाय माने मेरो मनवा।
रे सखी नाय माने मेरो मनवा।
नाय माने
मेरो मनवा।
रे नाय माने मेरो मनवा।
गिरिराज महाराज की आजको आनन्द की
जय हो। जय हो।